माया गर्दछ।
माया गर्छ।
त्यो
अनि कति माया लाग्छ?
माया लाग्छ नि, के गर्नु, क्या हो यो?
बस्नु आउँदैन? लु भन्नु नि त छिटो आउनु कान्छी भनेर।
अहँ,
भन न त।
बोलाउनु अनि मात्रै आउने अरे।
थुप्रो भइसक्यो नआएको, आउँदैन।
लड्नु चाहिँ पर
थुप्रो भयो? कहिलेदेखि गएको?
एकछिन है, त्यसमा नराख्नु, लड्छ पछाडि, लड्छ नि।
अनि पक्रिनु, अनि लड्दैन। यसो बस्नु छोरी, यसो बस्नु ल।
यो त भाँचिँदै बढाउने।
के भन्यो, आउँछु भने के आउँदिनँ भन्यो?
केही पनि भनेन।
ए केही भनेन, यहाँ
हजुर।
ल हेर्नुहोस् त दर्शकबिन, 68 वर्षीय लाहुरेको श्रीमती उहाँ नै हुनुहुन्छ।
बसिराख्नु ल।
उहाँ सुस्त मनस्थितिको हुनुहुन्छ, त्यस कारणले त्यो कारणले उहाँले विवाह गरेको थियो कान्छी श्रीमती। र खोज्दा खोज्दा प्रहरीमा खोज्दा खोज्दा इटहरी प्रहरी इलामबाट खोज्दा खोज्दा नभेटिसकेपछि हाम्रो मिडियामा आइसकेपछि कान्छी श्रीमती भेटिएको थियो र कान्छी श्रीमतीसँग के के कुरा गरियो भन्ने खालको कुरा यो भिडियोमा हामी अन्तिम भिडियोमा हामी बताउनेछौँ। दर्शकबिन, तिनचुले अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी विशेष कुराकानी गर्न गइरहेछौँ। तपाईँहरूले यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो तेजप्रसाद राई,
ए, तपाईँ इन्डियाको लाहुरे।
इन्डिया आर्मीबाट पेन्सन आएको। पेन्सन आएर अब मेरो राम्रै थियो, योभन्दा त्योभन्दा राम्रो चाहिँ हुन्थेन होला, धेरै राम्रो थियो। मलाई खुसी थिएँ, जिन्दगी खुसी खुसी नै बिताइन्छ भनेर मैले सोचेको थिएँ। तर मान्छेले तर त्यो सोचाइ अनुसार नहुँदो रहेछ। तर बाइचान्स त्यस्तै भइदियो। मेरो छोराछोरी र अब पहिला पनि भनेको छु भइदियो। मेरो त्यो माथि मेरो आफ्नो फ्यामिली, मेरो जेठी फ्यामिली चाहिँ यस्तो भगवान् जस्तो मान्छे हो।
भयो
12-15 लाख रुपियाँ उसको जति पनि पैसा हुन्थ्यो उसको साथमा मैले पैसा चाहियो भने ऊबाट लिन्थेँ।
भयो भयो भयो
यति भगवान् जस्तो मेरो फ्यामिलीलाई अहिले भगवान्ले के हेरिदियो र यस्तो मेरो अहिले
भन्नै।
बनाइदियो। मजबुरी परेर अब मेरो अब छोराछोरी त्यस्तो भएको हुनाले पहिला पनि मैले दुःख छु, तपाईँहरूले अब दर्शकहरूले थाहै छ। र अहिले मैले कान्छी बिहा काम गर्ने मान्छे खोज्दा खोज्दा पनि पाएन। 20-25 हजार मागेर मैले बिहा गर्नु होला भनेर मैले बिहा गरियो। अब बिहा गर्नु आवश्यक पनि छ। मैले आफ्नो फ्यामिली भनेर हुँदैन, फ्यामिलीलाई म एउटा आमा सरह पनि सोध्छु।
ल ठिक छ, ठिक छ, म तपाईँको कुरा जोडेँ।
किनभने
दर्शकबिन, 68 वर्ष लाहुरे बुबाको कान्छी श्रीमती खोज्दा खोज्दा प्रहरी पनि थाके र मिडिया पनि थाके। अन्तत इलाममा भेटिएको थियो र भेट्दा के भयो भनेर म उहाँको आफ्नै कान्छी श्रीमतीको आफ्नै छ्यामा होइन म उहाँसँग नै थोरै कुराकानी गर्छु। र हाम्रो लाहुरे बुबा हुनुहुन्छ 68 वर्षको र 35 वर्षको विवाह गर्नुभएको थियो। भेटिसकेपछि किन मिडियामा चाहिँ हजुरको नाम?
सेवारो नमस्ते सबैजना दर्शकहरूलाई, मेरो नाम नरमाया लिम्बू हो।
ए, हजुरको यहाँ चाहिँ विवाह गर्नुभएको
खोज्ने तर्फतिर लाग्यौँ। अब सबै अब हामीले खोज्दाखेरि होइन झैँ अब यसरी हामीले खोजेर हरायो भने अब यसरी हामीले खोजेर हुँदैन, अब मिडिया मार्फत खोज्नुपर्छ। अब हामीले खोजेर चाहिँ अब साध्य नै हुँदैन, कसरी कहाँ गयो के गयो हामीलाई थाहा हुँदैन। मिडिया मार्फत खोजेपछि जुनैसुकै कुनामा पनि मिडिया मार्फत हामी पाउन सकिन्छौँ भनेर मैले जहिले भनिसकेपछि मिडिया लगाइयो। अब लगाइसकेपछि हामीले चाहिँ यो इलामको नाङडुङ कि म्याङडुङ हो,
माङ्ग्रुङ
माङ्ग्रुङ
माङ्रुङ भन्ने ठाउँमा प्रहरी चौकीमा हामीले चाहिँ छलफल गरियो, बसियो उहाँसँग।
छलफल गर्नुभयो।
नि अब सबै छलफल गर्दाखेरि म पहिला आएको होइन, म एउटा घरमा पायौँ। अब त्यो घरको नाम किन बताउनु, आफ्नो मान्छे नै दोषी छ भनेदेखि अरूलाई किन दोष लाउनु। म सबै दर्शकहरूलाई भन्न चाहन्छु। अब अनि उहाँले भन्नुभयो बोजूसँग आएको भन्नुभयो। अनि बोजूको नाता के छ भन्दाखेरि नाता पनि भन्नु भएन। ठिकै छ, हामीले मान्छे त अब पाइहाल्यौँ, मान्छे पाएपछि अब किन अरूको खोज तलास गर्ने र आफ्नो मान्छेकै गल्ती छ, अरूलाई किन गल्ती देखाउने भन्नेतर्फमा लागेर प्रहरी भिडियो बनाइएन।
भिडियो पनि बनाउनु भएन।
भिडियो त अब किनभने अब भेटिहाल्यौँ, आफ्नै मान्छे छोरी हो, आफ्नै छोरी बराबर।
तपाईँको आफ्नै छोरी जस्तो छ
अब जे दुःख सुख पनि अब मैले नै साथ दिइरहन्थेँ उसलाई, जुनसुकै कुरामा पनि मेरो सहयोग नै माग्न आउँथ्यो। ठिकै छ नि त, अब गरी खान्छ राम्रै होला भनेर ठाने। अब यस्तो गर्छ भन्ने त मैले सोचेको थिइनँ। अब नसोचेको कुराहरू आइलाग्यो। अब आइलागेपछि के गर्नु, गाह्रो मानेर पनि नहुँदो रहेछ, गर्नै पर्ने।
किन तपाईँको आफ्नै छोरी जस्तो व्यक्तिले यति धेरै धुइँले खोज्नुभयो?
अब बाध्यतै पर्यो नि। अब दिदीलाई उसकै माइतीहरूलाई भन्यो भने नि अब सानीमाले जे गर्नु हामी त जान्दैनौँ भनेर भन्नुहुन्छ।
ल
छोरा उसको माइती चार भाइ छन्। अब चार भाइलाई भन्यो भने पनि हामी जान्दैनौँ, सानीमाले भन्नु, हामीले भनेको कुरै सुन्नुहुन्न दिदीले, तपाईँले नै भन्नु है, हामी त खोज्नु पनि जाँदैनौँ, जेसुकै गरोस्, ऊ मरोस् ऊ बाँचोस्, तपाईँले जेसुकै गर्नु, हामी त भन्न सक्दैनौँ भनेर चाहिँ माइतीले भनिसकेपछि अब सबैजनाले किन यस्तो गर्ने यसलाई भनेर मैले अब मलाई त माया लाग्छ के, म धेरै मान्छेले माया गर्ने खालको छु, त्यही भएर अब आफू फसेको पनि थाहा हुँदैन। अब यस्तो हुन्छ भने देखिएन।
सानी सानी बोजू हो।
अनि जिल्ला प्रहरी होइन, तपाईँको बहिनी ए दिदी
आफ्नै बहिनी हो। यसरी सुस्त मनस्थितिको हुनुहुन्छ यसरी
जिल्ला प्रहरी चौकीमा छलफल पनि बसियो, अनि मिडियासहित, अनि त्यहाँ बसेर ल्याइयो, भेट्यौँ, ल्यायौँ। ल्याएर पनि यहाँ इटहरीको इलाकामा अब 2 दिनसम्म छलफल गऱ्यौँ।
इलाकामा
अब 2 दिनसम्म छलफल गर्दाखेरि
के के फिर्ता भयो, के के भएन?
अब सबै दर्शकहरूलाई चासो खोजी लाग्छ, हामीलाई पनि लाग्छ, हामी पनि हेर्छौँ। अब त्यही चासो खोजी लागेको खण्डमा अब हामीले चाहिँ ज्वाइँको चाहिँ के सामान चाहिँ फिर्ता गरिदिनु हामीले सक्यौँ भने माइतीतर्फबाटै भनौँ न, छ्यामातर्फबाटै हामीले त्यही 3.5 तोला सुन चाहिँ फिर्ता गर्नु सक्यौँ। अरू पनि गर्नु सक्थ्यौँ होला, तर हाम्रो खुद अब यहाँ दिने ज्वाइँले नै नमानेपछि हामीले के गर्नु, छोडिदिउँ भन्नुभयो। अनि उहाँले छोडिसकेपछि त अब हामी माइतीतर्फले मात्रै खोजेर नि भएन, हामीले चाहिँ अर्काको सम्पत्ति माया मात्रै हो, अर्काको सम्पत्ति पनि किन लुट्ने, यस्तो बुढेसकालमा सहारा हुन्छ कि भनेर ज्वाइँले पनि सोचेर गर्नुभएको, तर अब भएन।
माया मात्रै तपाईँको त होइन।
नभइसकेपछि हामीले 3.5 तोला चाहिँ ज्वाइँलाई दिलाइदियौँ। त्योदेखि पनि अब सबै दिलाउँ भनेको ज्वाइँ मान्नु भएन।
आए के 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 सामान
1 तोला औँठी र सिक्रीको लकेट पनि ज्वाइँले उसैलाई दिइसक्यो, अनि एउटा सादा औँठी, अनि बाँकी पैसा त अब नभनौँ, पैसा भन्यो भने त अब साध्य नै छैन। अब ज्वाइँले कति दिनुभयो। अनि नागरिकता पनि अब यो इलाम जिल्लाको बिप्लेटे भन्ने, अब मलाई चाहिँ त्यति थाहा छैन, म तेह्रथुमको मान्छे हो। बिप्लेटे भन्ने ठाउँको एकजना ज्वाइँले उहाँको मृत्यु दर्ता निकालेको थियो। मृत्यु दर्ता निकाल्दाखेरि नागरिकता हामीले एकतर्फीबाट माइतीबाट निकाल्न खोज्यौँ, हामी सानीमा माइती बाजे भएर निकाल्न खोज्दाखेरि हामीले सक्यौँ र ज्वाइँलाई पनि राखियो। 5-6 महिना चाहिँ राख्यो, मुद्दा पनि लडियो, मुद्दा पनि ज्वाइँ नै लड्नुभयो, ज्वाइँले नै खर्च गर्नुभयो।
मुद्दा लगिदिनु भयो तपाईँले?
त्यहाँ पनि ज्वाइँको 3.5 लाख जस्तो खर्च भएर मुद्दा जितेर, मुद्दा जितेको कति 5 दिन एक हप्ता बिचमै नागरिकता पनि बाजे हामी सबैतर्फ भएर ज्वाइँ भएर नागरिकता पनि निकालेको एक हप्तामा फेरि यहाँ हाम्रो यो के पो 20 नम्बर होइन ज्वाइँ इटहरी 20 तरारादेखि चाहिँ उहाँ निस्केर जानुभएको हो हाम्रो ज्वाइँको
एक हप्तापछि इटारी 20।
तपाईँको छोरी नै भनौँ होइन, दिदीको छोरी नै भनौँ,
घरदेखि। दिदीको छोरी छोरी नै भन्नु पर्यो। अब लाजमा नि काज हुँदैन भन्नु त बाध्यतै पर्यो नि, अब के गर्नु, लाज त लाग्छ नि।
अलिकति कुरा त केही त अलिकति छुपाउनु नि त।
अब छुपाउनु भन्दा पनि यथार्थ कुरा बोल्नुपर्छ, सत्य तथ्य कुरालाई। अब यसरी चाहिँ अब अरूलाई पनि नफसाउनु।
तपाईँले त धेरै बचाइदिनु भयो।
धेरै मैले त बचाएको
अब तपाईँले एक त माथि भिडियो बनाउनै दिनु भएन हामीलाई, दिनुभयो त हामीलाई?
होइन। हजुर दिइनँ। अब योभन्दा अगाडि पनि मैले धेरै बचाएको हो। अब यो ज्वाइँसँग चाहिँ राम्रो हुन्छ भने हामीले किन उसको इज्जत खोल्ने हो? हामी आफ्नो मान्छे, उसको आमा सानीमा हाम्रो इज्जत थाम्छ भने
तपाईँलाई त मलाई रिस पनि उठिरहेको छ के एकछिन त, मेरो छोरीको भिडियो नबनाउनु भन्नुहुन्छ।
होइन नगर्नु होस् भने।
पहिला सुरुमा चाहिँ खोज्ने खेर चाहिँ मरिन्जेल हामी खोज्ने, अनि माथि पुगेपछि भिडियो किन बनाउनु?
अब मान्छे त भेट्यो, मान्छे लिएर जाउँ, किन भिडियो गर्ने भनेर जस्तो घरमा कपडा लगाएको थियो त्यस्तै हामीले ल्याएर आएको हो। अनि अब अरूलाई चाहिँ अब हाम्रो यो तेज प्रसाद राई हाम्रो ज्वाइँलाई त जसो तसो गरेर अब सिधा सोझोलाई फसाए, जसरी फसाएर लौरे मान्छेले फसाएर गयौ।
एउटा लाउरे
तर आइन्दादेखि चाहिँ अब अरूले यसरी नफसाउनु, हामीलाई मिडियामा यसरी बोल्ने बाध्यता नै नदिनु। अबदेखि हामी आमा म चाहिँ भन्छु, अब चाहिँदेखि हामी आमा सानीमा मामा माउली हामी यो नाता गोता भनेर तैँले नसोच्नु पनि, नसोच्नु नसम्झिनु, मरेर गएको बराबर हो हाम्रो लागि। मैले जब दिन यो ज्वाइँसँग बिहा हुँदै मैले भनेको थिएँ, जुन दिन चाहिँ यो ज्वाइँसँग तेरो घरबार भएन भने तँ मरेर गएको बराबर, तेरो हामी बर्खी नै गरिदिन्छौँ भनेको छौँ। हामी तयारीमा नै छौँ। कुनै शब्दमा नि मेरो सानीमा आमा अनि मेरो सानीमाहरू मामली मेरो माइजूहरू मेरो नाता गोता यथार्थ छ भनेर तैँले नाता गोता जोडेर चाहिँ कुनै शब्द हाम्रो बारेमा एउटा नाम लिएर पनि नबोल्नु होला। यति चाहिँ म मिडिया मार्फतबाट नै अहिले बोलिरहेको छु। यो भिडियो पनि
छ्यामा भनेर बिरालो जस्तो म्याउ गरेर आउँछ होला नि त।
म्याङ म्याङ पनि अब चाहिँ चाहिँदैन। अब चाहिँ जहीँ जुनसुकै ठाउँमा पनि तेरै ठाउँमा रहेर गरी खानु। जसलाई फसाए पनि त्यही आफै फस्छ। कसै उसको मान्छे छ भने खोजी खोज।
उहाँको बुवा मम्मीले के भन्दैछ त?
उसको बुवा मम्मीले त पहिल्यै बिदा दिएको, मैले काजकिरी हामीले गरिसकेको, हामीले नभन्नु, अब तिमीहरूले सम्हालेको छौ जेसुकै गर भनेर पहिलादेखि भनेको।
तपाईँले सानोदेखि पालेको कि कति वर्षदेखि पालेको?
बच्चैदेखि हामी मौलीमै हुर्काएको हो यसलाई। तर खासै उसलाई सुदापको मान्छेहरू नि खासै चिन्दैन पनि, मामलीको मात्रै चिन्छ। तर भए पनि अबदेखि चाहिँ आइन्दामा मेरो सानीमा यति छन्, यो मेरो सानीमाको छोरी, मेरो नाता, यो मेरो यो साइनो लाग्छ भनेर कहिले पनि नभन्नु, सम्बन्धै नजोड्नु। हाम्रो यति इज्जत फालेपछि हामीलाई पनि लाज हुन्छ।
हेर्नु त, कि त बिहे नगर्नु पर्थ्यो सुरुमा।
बिहे नगर्नुपर्छ, दुनियाँलाई फसाएर हिँड्दै यसरी अर्काको घरबार पनि नबिगार्नु, अर्काले नलुट्नु, नथुत्नु, दुःख सुख गरी खानुपर्छ। नसके माग्दा पनि आजभोलि जति पाइन्छ जति पाइन्छ, छैन भने मलाई दिनुभन्दा जसले पनि दिन्छ, म पनि दिन्छु, सके नसके मान्छेले ऋण पनि पाइन्छ माग्दाखेरि, तर चोरेर गुन्डागर्दी चाहिँ गरेर हिँड्नु यो शाखा सन्तानमै नपरोस्। यो कहाँदेखि जन्मियो, यो कहाँको खेद्यो, कहाँको सम्बन्धले गाँस्यो, कहाँको नाताले गेस्यो, म चाहिँ यति भन्न चाहन्छु।
हेर्नुहोस् त, यहाँ यति सोझो परिवार हुन्छ यहाँ।
सोझो नि यहाँ कति सोझो सोझो नि, यति राम्रो।
अब पहिलो कुरो त उहाँ मम्मी नै सुस्त मनस्थितिको हुनुहुन्छ अलिकति होस्। अब जस्तै उहाँको लौरे 68 वर्ष लौरेका एकै छोरा र छोरी एक घन्टा बिचमा चाहिँ उहाँहरूको अचानक रूपमा मृत्यु नै भएको हो। त्यस कारणले थाम्नै नसकेर एउटा मानसिक अलिकति उहाँ दुवैजनाको अलिकति गडबड भएको थियो। त्यस कारणले जेठी श्रीमतीलाई स्याहार सुसार गर्नुको लागि कान्छी श्रीमती विवाह गर्छु भन्दाखेरिको घटना खतरनाक घट्यो। तर मान्छेले सोचेको थिएन कि छरछिमेकीले भनेको थियो राम्रै गर्छ होला, र खुदै क्षमा छ र उहाँको श्रीमती उहाँ हुनुहुन्छ। अहिले यहाँ ढोका खोल्यो भने कहाँ जानुहुन्छ? यहाँनिर यहाँ देखाउँ त मम्मी, यो ए उही यहाँ यसरी यसरी झुन्डाइराख्नुपर्छ जेठी श्रीमतीको।
यहाँ देखाउनु न छोरी।
हरायो भने यहाँ फोन नम्बर, नाम धना राई, यसरी इटहरी कतै यहाँदेखि 20 यहाँनिर चाहिँ कति भागे कति चाहिँ यहाँ खोजी भयो र उहाँले बार बार भेटियो।
हेलो, नमस्कार,
एकछिनमा भन्नु।
को बोल्नुभएको? ए म त त्यस्तै छु नि पहिला जस्तो। कता हुनुहुन्छ? ए मेरो त हालत त पत्ला छ। कान्छी बुढिया पहिला गएर कति भयो ऊ हेर्नु भएन मोबाइलमा?